नमस्कार, खरो प्रश्नको आजको यो विशेष संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको खरो प्रश्नमा हामीले नेपालको राजनीतिमा विगत 4 दशकदेखि सक्रिय मात्रै होइन, पछिल्लो 3 दशकको राजनीतिमा त शीर्ष तहमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका नेकपा एमालेलाई 15 वर्षसम्म नेतृत्व प्रदान गर्नुभएका पूर्व प्रधानमन्त्री, एमाले नेता, काठमाडौँ जिल्ला क्षेत्र नम्बर 2 बाट भर्खरै सम्पन्न भएको सङ्घीय प्रतिनिधि सभामा प्रत्यक्षतर्फ निर्वाचित सांसद माधव कुमार नेपालसँगको विशेष संवादमा छौँ। स्वागत छ पूर्व प्रधानमन्त्रीज्यू।
धन्यवाद, धन्यवाद।
तपाईँलाई काठमाडौँ 2 यो पटक अलि बढी सकस भएको, हुन त मतान्तर अलि धेरैले जित्नु भएको छ, तथापि अलि धेरै त्यहाँ मेहनत गरेको माधव नेपाल देशका अन्य ठाउँमा आग्रह हुँदाहुँदै पनि आफ्नै निर्वाचन क्षेत्रमा धेरै खट्नुभयो भने नि त्यस्तै भयो।
अवश्य पनि हो, मेहनत पर्यो, मेरो मेहनत पर्यो, कार्यकर्ताहरूको मेहनत पर्यो, मेरा सहयोगीहरूको राम्रो मेहनत पर्यो, शुभेच्छुकहरूले राम्रो मेहनत गर्नुभयो। सबैको मेहनतबाट र जनताले जुन विश्वास म प्रति व्यक्त गर्नुभयो ती सबै कारणले गर्दाखेरि म निर्वाचित भएको हुँ। तपाईँलाई थाहा होला 2070 सालको संविधान सभाको निर्वाचनमा पनि मैले 9000 भन्दा बढी मतान्तरबाट जितेको थिएँ र रौतहटको निर्वाचन क्षेत्र नम्बर 1बाट पनि मैले निर्वाचन जितेको थिएँ।
तर यही काठमाडौँ 2 छोडिदिनु भयो।
तर पार्टीको निर्णय भयो कि मधेस आन्दोलन चलिरहेको हुनाले मधेसबाट जित्नुभएको ठाउँमा थोरै मार्जिनले जित्नुभएको हुनाले त्यो कायम राख्नुहोस्, यो ठाउँमा तपाईँको घर छ, यो ठाउँमा तपाईँ जति पनि जनताको माझमा जान सक्नुहुन्छ भन्ने र पार्टीको निर्णय भएको हुनाले निर्णयलाई शिरोधार्य गरेर मेरो इच्छा, मेरो चाहना भनेको यहाँ भए पनि मेरो हित, मेरो स्वार्थ यहाँ ठुलो मतान्तर भएको ठाउँमा बस्ने भए तापनि पार्टीको वफादार सिपाही भएको हुनाले मैले पार्टीको निर्णयलाई पालन गरेको हुँ।
तर तपाईँको त्यो निर्णय यो पटक चुनाव लड्नका लागि तपाईँका विपक्षीहरूका लागि चाहिँ तपाईँ विरुद्ध प्रयोग गर्ने हतियार पनि बन्यो।
हतियार बन्न पुग्यो र व्यापक रूपमा विपक्षीहरूले पनि अब हतियारको रूपमा प्रयोग गरे र केही शुभेच्छुकहरूको पनि मनमा चित्त पनि दुख्यो, मन दुख्यो, जितायौँ, जानुभयो।
त्यत्रो मत हालेर हामी जिताउने, हामीलाई छोडेर जाने, उहाँहरूले त उपनिर्वाचनमै देखाइदिनु भयो नि, त्यो त
तर चाहिँ मैले छोडेर गएको होइन,
अर्थ त त्यही लाग्यो।
अर्थ लागे पनि
सांसद त माधव नेपाललाई सांसद आफ्नो सभासद त मान्न पाउनु भएन उहाँहरूले।
तर जनताहरूले मलाई जनप्रतिनिधिकै रूपमा, मलाई सांसदकै रूपमा, संविधान सभाका सदस्यकै रूपमा नै यहाँ प्रत्येक ठाउँमा बोलाउनुहुन्थ्यो र विकास निर्माणको काममा म कहाँ उहाँहरू अनेक डेलिगेसन आउनुहुन्थ्यो र म पनि उहाँहरूलाई प्रतिनिधित्व गर्दै डेलिगेसन म आफै पनि जाने गरेको थिएँ र यहाँका प्रत्येक विकास निर्माणको काम मेरो प्रयत्नबाट नै भएको हो। र
तर तपाईँको विपक्षीले त माधव नेपाल मेरो घर छ, मेरो ससुराली छ, मेरो मावली छ भनेर भन्ने, अनि यहाँ बसेका आधारमा मात्रै मत माग्ने, मौका पाउँदाखेरिमा छोडेर जाने र यो ठाउँको कुनै पनि विकास निर्माण नगर्ने, म राष्ट्रिय स्तरको नेता भएर हुन्छ। उहाँले राष्ट्रिय स्तरको नेताको भूमिका खेल्नुभयो होला, सांसदका रूपमा असफल हो भने पनि सुनियो।
अब त्यो त उहाँले आफ्नो स्तर देखाउनु भएको हो, त्यो स्तरको जवाफ जनताले दिइसकेका छन्। मान्छेले शालीनता खोज्छन्,
अब उहाँलाई तपाईँले केही प्रतिक्रिया दिन जरुरी रहेन।
जरुरी छैन, किनभने यी जति विकास भएको छ, यी बाटाघाटा पिचहरू, यी यत्रा विधि बनेका छन् पोलिटेक्निक इन्स्टिच्युटहरू, स्कुल र स्वास्थ्य चौकीका भवनहरू, स्कुल भवनहरू जुन बाहिरबाट आएका छन् अमेरिकन साथीहरूले बनाइदिनु भएको भवनहरू, स्कुलका संरचनाहरू, त्यस खानेपानीको व्यवस्थाहरू, टेलिकम्युनिकेसनका टावरको बन्दोबस्तहरू, अनि अहिले तपाईँ देख्दै हुनुहुन्छ जरसिङ पौवा जाने एकदम अत्यन्तै सुन्दर राम्रो बाटो।
तपाईँ त्यही बाटो मात्रै भन्नुहुन्छ अरे होइन, जहिले पनि विगत 10 वर्षदेखि खालि यही मात्रै तपाईँले भन्ने गरेको भनेर पनि आरोप लाग्यो।
जहिले पनि बाटो नै होइन, किनभने बाटो नै त्यो मूल बाटो थियो। अहिले जोरपाटीबाट जुन बाटो बन्दैछ त्यही नै मूल बाटो हो। अनि तपाईँ जति देख्दै हुनुहुन्छ अहिले कोटेश्वरदेखि लिएर मनरा किनारै किनार जुन अब बाटो बन्न गइरहेको छ, सुरु हुँदाखेरि रोक्ने काम नेपाली कङ्ग्रेसले नै गरेको हो। यही ठाउँमा कोटेश्वरमा यहाँ नरेफाँटमा उहाँहरूकै रोक नरोकिएको भए अहिलेसम्म यो बाटो साली नदीसम्म पुगिसक्ने थियो। त्यति मात्रै होइन, म यहाँ होइन, म 20वटा प्रोजेक्टको कुरा गर्छु जहाँ 1 अरब 45 करोडदेखि लिएर यहाँ 30 करोड, 40 करोड, 20 करोडका प्रोजेक्टहरू सबै मैले ल्याएको हो।
तपाईँले जनताले चाहिँ तपाईँले गरेको विकासका कारणले जिताएको कि एउटा राष्ट्रिय नेता वाम गठबन्धनको यो पटकको माहौलले जितेको?
बिचरा अरूले ल्याउने क्षमता त हुनु पर्यो, कसैले सुनि त दिनु पर्यो नि, कोही सुन्दै नसुनेर सुन्नेहरूले चाहिँ यसलाई चाहिँ बाट हुन सक्ने कुरो त भएन।
तपाईँलाई बाध्यता थियो नि त, रौतहटमा स्थानीय तहको चुनावले तपाईँलाई त्यहाँ उठ्नका लागि त्यति सुरक्षित बनाएको थिएन।
अब सम्भवतः त्यो भए तापनि व्यक्तित्वको आफ्नो कुरा छ होइन, तर मैले यही यहाँका जनताको मायाले मलाई तान्यो। अवश्य पनि रौतहटले तानिरहेकै थियो, तर सबभन्दा बढी तान्न सफल भयो काठमाडौँको क्षेत्र नम्बर 2 का जनताले।
रौतहटको तपाईँको त्यो निर्वाचन क्षेत्र त आज एमालेको पकडमा छैन नि,
अब रहेन, एउटा व्यक्तित्वको कुरो पनि हुँदो रहेछ, अरू कतिपय समस्याका कुराहरू पनि होलान्, आन्तरिक व्यवस्थापनको कमजोरी पनि हुन सक्ला, आन्तरिक शक्ति परिचालनमा देखा परेको त्रुटिले पनि हुन सक्ला, या के के छन् त्यो आन्तरिक भनेको त्यही नै हो, के के कारणले काम गरेको हो त्यसको राम्रो समीक्षा गर्नुपर्छ।
पार्टीभित्रको गुटबन्दीले पनि होला। समीक्षा त तपाईँहरूले गर्नु भएन नि। स्थानीय तहको चुनावमा त्यो प्रकारको परिणाम आइसके पछाडि रौतहट जहाँ माधव कुमार नेपाल जन्मने मात्रै होइन, राजनीतिको एउटा उच्च तहमा पुगेको व्यक्तिको गृह जिल्ला, त्यो जिल्लामा नेकपा एमालेको त्यो हविगत हुँदाखेरिमा त्यहाँबाट सचिएको भए त संसदीय चुनाव त फरक परिणाम आउँथ्यो नि।
अवश्य पनि त्यस्तो कहाँ रह्यो त्रुटि त्यो खोज्नुपर्छ। मलाई पनि फुर्सद भएन त्यो धेरै
आरोप लगाउने त तपाईँलाई लगाउलान्। फेरि
लगाउनु त लगाउँदैनन्, किन भन्दा म आफै उम्मेदवार भइसकेपछि उम्मेदवार कति व्यस्त हुन्छ भन्ने कुरा त्यसलाई पनि थाहा छ। यसका बावजुद पनि म विभिन्न जिल्लाहरूमा पनि गएको थिएँ, उम्मेदवारलाई जिताउनका लागि म पनि लागि परेकै पनि हुँ। तर त्यसो हुनाले चाहिँ अब मेरो तर्फबाट मलाई त आरोप त किन लगाउनु र, मलाई बोलाएको ठाउँमा नगएको भए मलाई आरोप लगाउने कुरा हुन्थ्यो। मलाई बोलाएको ठाउँमा म गएको छु, पुगेको छु, समय निकालेर पनि, बरु म आफै पनि गएको छु, नबोलाइए तापनि म गएको छु।
फेरि त्यही प्रश्नमा जान्छु एकचोटि पूर्व प्रधानमन्त्रीज्यू, तपाईँको जितमा तपाईँले गरेको विकास निर्माणको काम काठमाडौँ 2मा, अहिले बनेको वाम गठबन्धन, तपाईँको राष्ट्रिय छवि, कि यी तिनै कारण?
यी सबै चिजका कम्बिनेसन नै हो। जनताले मलाई राजनीतिक पार्टी एमालेको दायराभन्दा माथि माथि राखेर पनि हेर्नु भएको छ, एउटा राष्ट्रियताको कोणबाट पनि हेर्नुभएको छ, लोकतन्त्रप्रति निष्ठावान नेताको रूपमा पनि लिनुभएको छ, विकासप्रेमी व्यक्ति र सामाजिक न्यायको पक्षपोषक व्यक्तिको रूपमा पनि ठान्नुभएको छ, स्वच्छ छवि भनेर सम्भवतः जनताले त्यो पनि देख्नुभएको होला, कसैको नडराउने निर्भीक व्यक्तित्वको रूपमा पनि ठान्नु भएको होला। र जति पनि समयमा मैले पार्टी सञ्चालन गरेँ, राज्य सञ्चालन गरेँ, ती सबै सञ्चालन गर्दाखेरि शिर निवारणी एउटा पनि काम नगरेको व्यक्तित्वको रूपमा पनि ठान्नु भएको होला।
तपाईँको प्रतिद्वन्द्वी नभनौँ प्रतिस्पर्धी चाहिँ तपाईँको उचाइभन्दा कदका हिसाबले निकै कम भयो भने तपाईँलाई सजिलो भयो कि
अब यस्तो कुराहरूको बारेमा हामीले होच्याएर बोल्न हुँदैन, सबै आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो हैसियतमा रहनु भएको छ। मैले धेरै भन्नुपर्ने केही पनि छैन।
होइन? तपाईँ एमालेको महासचिव रहिसक्नुभयो, देशको प्रधानमन्त्री भइसक्नुभयो, संसदीय राजनीतिको त माहिर खेलाडी हो।
अब मैले अरूले बोले जस्तो त बोल्न मिल्दैन, मैले त्यो स्तरमा झर्न राम्रो पनि हुँदैन। अहिले चुनाव भयो, जितियो, कोही जित्ने कोही हार्ने भइहाल्छ।
तर एमालेको चुनावी अभियान र वाम गठबन्धनको चुनावी अभियानमा तपाईँ वाम गठबन्धनसँग बेखुस भन्ने त अर्थै लागेन, किनभने तपाईँ त्यो समन्वय कमिटीको पनि सदस्य हुनुहुन्छ, नेकपा एमालेको प्रमुख नेतामध्येको एक। तर देशव्यापी चुनाव अभियानमा अलिक केपी ओली, अध्यक्ष केपी ओलीको एकल प्रछाया देखिया हो कि जस्तो देखियो।
स्वाभाविक जो पार्टीको प्रमुख नेता हुन्छ उसको जिम्मेवारी बढ्ता हुन्छ। उसले जाँदाखेरि
तपाईँसँग त झन् तजुर्बा पनि छ, पार्टीलाई 15 वर्षसम्म त्यो युद्धकालमा पनि जोगाएर राखेको अनुभव पनि छ,
अब कति मैले भ्याइनँ होइन, तर मैले भ्याइनँ किनभने कतिपय ठाउँमा मलाई बोलाइरहनु भएको थियो, म जान सकिनँ। मैले त्यो समय मिलाउन पनि भयो, के गर्ने अब निर्वाचन क्षेत्रका कार्यकर्ता मान्दैनन्, जनता मान्दैनन्, यो हाम्रो टोल आउनुपर्छ, हाम्रो चाहिँ इलाकामा आउनुपर्छ भन्ने माग गर्नुहुन्छ।
त्यो त अलि स्वार्थ भएन र भने। तर केपी ओली, शेरबहादुर देउवाहरू त आफ्नो निर्वाचन क्षेत्रमा धेरै नबसिकनै जित्नुभयो नि।
जित्नुभयो, त्यस कारण त्यहाँ चाहिँ अब ठुलो त्यस्तो कुनै गुनासो थिएन होला, कार्यकर्ताले त्यो जिम्मेवारी बोक्नु भएको होला। अलिक त मैले पनि यहाँ भने कार्यकर्ता साथीहरूलाई कि तपाईँले त्यो भारी बोकिदिनुपर्छ, नभए गाह्रो हुन्छ, सबै ठाउँमा पुग्ने यो तरिका, घर घरमा जाने एउटा सदस्यको निम्ति मत मागे जस्तो तरिका राम्रो हुँदैन, बरु प्रत्येक टोलवासीहरूलाई एक ठाउँमा जम्मा गरौँ, त्यो जम्मा गरेर प्रत्यक्ष संवाद गराउँ। कतिपय त्यो भयो पनि कतिपय ठाउँहरूमा
64ले पनि झस्का होला तपाईँलाई।
होइन, यहीँ पनि यसपटक पनि त्यो तरिका अवलम्बन गरियो
64मा त तपाईँलाई कार्यकर्ताले सबै ठिक छ कामरेड भनेर बाटैबाट हात हल्लाउन लगाइदिए नि,
भन्नुभयो होइन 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 यसपटक पनि चाहिँ के भयो भने ठाउँ ठाउँमा कस्तो भयो भने बहुत राम्रो ढङ्गले टोलवासीहरू भेला आए, आधा घन्टा एक घन्टाको अन्तर्क्रिया भयो, प्रश्नहरू सोध्नुभयो, जवाब मैले दिएँ। बहुत यो पनि तरिकाहरू पनि अवलम्बन गरिएको छ र त्यो तरिकाले
तथापि पनि निक्लिन पाउनु भएन।
तख्ता निस्किन पाइएन। किन निस्किन पाइएन भने एउटा त अलिक विकट पनि छ, पटापसम्म छापसम्म जानुपर्छ।
काठमाडौँ 2लाई तपाईँ विकट भन्नुहुन्छ, अनि देशका यी 77 जिल्लालाई के भन्ने?
काठमाडौँको कर्णाली भनिन्छ त्यो। यहाँ के भन्छन् नाङ्ले भारे र लक्ष्य फेदीलाई काठमाडौँको कर्णाली भनिन्छ। धेरै पहाड छ, सिन्धुपाल्चोकको सिमानासम्म जोडिएको छ, बस्तीहरू छरिएको छ, इलाका फैलिएको छ, बाटाघाटाहरू चाहिँ बनेका छन्, त्यो पनि मेरै कारणले नै बनेका हुन्। मैले नै त्यहाँको निम्ति बोलाउने काम, जोड्ने काम चाहिँ गरेको हुँ। तर पनि बाटो अझै पिच गर्न सकिएको छैन। मूल बाटाहरू पिच गरिए फेरि भत्किएको छ। हाम्रो कामको क्वालिटी पनि तपाईँको देखिरहनु छ, कमजोर छ। त यी सबै कुराहरू पनि पानी र पहिरो आदि इत्यादिले पनि समस्या खडा गरेर पनि समस्या देखिएको छ। यो मेलम्चीको नाउँमा आएको परियोजनाले गर्दाखेरि खाल्टाखुल्टी यताउता समस्याहरू, धुलो धुवाँ त्यतिकै व्याप्त छ।
धुलो धुवाँ।
त यी सबै चिजहरूले गर्दाखेरि पनि हामीले सोचे जस्तो चाहिँ हुन सकेको छैन। तर हिजो
यति बेला तपाईँलाई लागेको थिएन मेरो जिम्मेवारी चाहिँ भ्याउनु भएन, त्यो अर्को पाटो भयो, तर मेरो जिम्मेवारी इतिहासमा पहिलो पटक यस्तो प्रकारको ऐतिहासिक वाम गठबन्धन बनाएको छ। यो गठबन्धनलाई देशव्यापी जिताउनका लागि म जतिको नेता चाहिँ पुरै मुलुकमा एकपटक भने पनि पुग्नु पर्थ्यो, कार्यकर्तालाई सन्देश दिनु पर्थ्यो।
गइयो, म पनि गएँ,
तपाईँको पार्टीको भित्रको अस्तित्वको लागि, तपाईँको उचाइका लागि पनि जरुरी होला नि।
केही फरक पर्दैन, किनभने जुनसुकै नेता गए पनि हुन्छ। अब केही ठाउँहरूमा म गएकै पनि हुँ। कर्ण प्रचण्डले चितवनको निम्ति विशेष आग्रह गर्नुभएको थियो, म त्यहाँ पुगेको थिएँ,
तपाईँहरूको प्रेम त यहाँ पनि झल्क्यो क्यारे।
त्यहाँ पनि झल्कियो, उहाँ पनि यहाँ आउनुभयो, विशेष सद्भाव उहाँले व्यक्त गर्नुभयो। र त्यसै गरी चाहिँ नि अब म 2 नम्बर प्रदेशका पनि विभिन्न ठाउँहरूमा पनि गएँ, 3 नम्बरमा पनि म गएँ, यसरी विभिन्न ठाउँहरूमा त म गएको छु, नगएको होइन।
अहिले वाम गठबन्धन बनेर पूर्व प्रधानमन्त्रीज्यू जुन प्रकारको नतिजा आइरहेछ नि, तपाईँहरूले सोचेको जस्तो नतिजा हो कि जनताले तपाईँहरूलाई चाहिँ बोनस नै दिए, उपरवाला देता आए त छप्पर फाड्के देता आए?
त्यो त हामीले पहिलेदेखि भनिरहेका थियौँ कि हामी 2/3 निम्ति प्रयास गरिरहेका छौँ। अब सुविधाजनक बहुमत आउन कुनै गाह्रो छैन भनेर हामीले पटक पटक भनेका हौँ। प्रत्येक हाम्रा भाषणमा, अभिव्यक्तिहरूमा यसपटक जनताले हामीलाई बहुमत दिने भए।
दुई तिहाई चाहिँ तपाईँहरूको चुनावी भाषण थियो, बहुमत आउँछ भन्ने चाहिँ मनको आवाज थियो,
होइन, 2/3 निम्ति प्रयास थियो र होइन न, प्रत्यक्ष चुनावमा त होइन न, 2/3 प्रत्यक्ष चुनावमा ल्याउनलाई त कुनै गाह्रो होइन।
तथापि पत्याउनु भएको थिएन नि, सजिलो पनि होइन नि।
सिङ्गोमा मैले भनेको हो, किन समानुपातिको प्रणालीले गर्दाखेरि
प्रत्यक्षमा दुई तिहाई आउँछ भन्ने चाहिँ तपाईँहरूलाई पहिले लागिसकेको थियो, आज भन्नुभयो होला यो परिणाम आयो।
थियो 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 होइन होइन होइन, अझै पनि कतिपय सिटहरूमा उचित ढङ्गको व्यवस्थापन हामीले मिलाउन सकेको भए त्यहाँ पनि जितिन्थ्यो।
अनि त्यो भनेको के उम्मेदवारको छनौटमा गुटबन्दी देखियो कि?
उम्मेदवार होइन, गुटबन्दी होइन, उम्मेदवारको छनौटले गर्दाखेरि पनि हुन सक्ला, कार्यकर्ताको परिचालनमा समस्या देखा परेको त्यसले पनि हुन सक्ला, विपक्षीले चाहिँ पैसाको खोलो बगाएकोलाई रोक्न नसकिएको त्यसले पनि हुन सक्ला।
त्यो आरोप त तपाईँहरूमाथि पनि छ।
अब त्यो त हाम्राले कहाँबाट ल्याउनु पैसा, हाम्रो साथीहरूको भ्रष्टाचार गरेका छैन।
एमाले नेताहरूसँग पनि पैसाको कमी हुन्छ रे, एनजिओ आइएनजिओदेखि लिएर यी सबै प्रकारको परिचालन गर्ने त आज एमाले नै हो, ठेकेदारहरूलाई देखि लिएर गुन्डा नायिकालाई टिकट दिनेसम्म पनि एमाले हो भन्ने आरोप लागिरहेछ तपाईँहरूमाथि।
त्यो त विरोधीहरूको अनावश्यक प्रचार हो। कुन चाहिँ
दृश्य पनि त्यस्तै देखिन्छ नि।
गुन्डाले हामीलाई
तपाईँको उम्मेदवारले मिटप्याक गरेर चाहिँ स्वतन्त्र भनिएको व्यक्ति जो आलोचित र आरोपित हुनुहुन्छ उहाँलाई छोड्नु भएको छ तपाईँहरूले।
अब त्यो त्यहाँ
तपाईँको पार्टी अध्यक्ष, जिल्लाको पार्टी अध्यक्ष उहाँको प्रचारमा हिँड्नु भएको छ।
अब त्यो अपवादका कुराहरू होलान्, ती अपवादका कुराहरू भए, तर हामीले चाहिँ त्यस्तो कुनै व्यक्तिलाई, दाग लागेका व्यक्तिलाई उम्मेदवारीको टिकट दिएका छैनौँ।
तपाईँले अझै थप व्यवस्थापन गर्नुपर्छ र पर्थ्यो, हामीले त्यहाँनिर सकेनौँ। सामूहिक भाषा तपाईँ बोलिरहनु भएको छ, त्यो बोल्दै गर्दाखेरिमा चाहिँ एमाले भित्र जहिले पनि एउटा रोग, तपाईँले मौनता चुपे पनि तपाईँले मुख खोले पनि सत्य त्यही हो। एमाले भित्र अध्यक्ष केपी शर्मा ओली गुट, वरिष्ठ नेता झलनाथ खनाल माधब नेपाल गुट भनेर आरोप लाग्ने गरेकै छ। तपाईँहरू गुट नबनाउनु होला, कार्यकर्ताले बनाइरहेछन् होइन। स्थानीय तहको चुनावमा पनि रौतहटदेखि धेरै ठाउँमा देखिया त्यही हो। अहिले चाहिँ ती चिजले प्रभाव पारे कि पारेन?
त्यसले कति मात्रामा प्रभाव पारेको छ छैन त्यसको समीक्षा हामीले गर्नुपर्ला, मूल्याङ्कन गर्नुपर्छ।
तथापि पार्यो।
तर यो माथिको गुटले काम गरेको छ कि तलको असन्तुष्टिले काम गरेको छ कि, किनभने लोकल असन्तुष्टि पनि हुन्छ, लोकल गुटबन्दी पनि हुन्छ। मैले नाम दिने त्यस्तो ढङ्गको पनि हुनसक्छ।
नाम चाहिँ ठुलो नेताको दिने,
तर यो व्यक्तिवादी प्रवृत्तिले पनि समस्या पारेको हुन्छ।
यो व्यक्तिवादी
त्यो त सबभन्दा धेरै छ होइन तपाईँको पार्टीमा?
हाम्रो पार्टीमा त होइन, हाम्रो पार्टीमा भइदिएको भए त सिटको तालमेल नै गर्न सक्ने थिएनौँ।
नाम चाहिँ कम्युनिस्ट पार्टी,
हाम्रो पार्टीमा र कम्युनिस्ट पार्टीमा भइदिएको भए यो, जबकि हाम्रा पनि हामीसँग पनि पर्याप्त उम्मेदवार थिए, माओवादीसँग पनि पर्याप्त उम्मेदवार थिए, 101 दावेदार थिए, 165वटा निर्वाचन सदस्य।
उहाँहरूसँग त 4000 जति त केन्द्रीय सदस्य मात्रै छ।
त्यसो हुनाले त्यसलाई व्यवस्थापन गर्न सकियो। यो खुसीको कुरा हो, यो हाम्रो खुबीको कुरा पनि हो।
त्यसको फल पनि पाउनुभयो जनताबाट।
जनताबाट फल बल पनि पायौँ। त्यसो हुनाले व्यवस्थापन गर्न सक्यौँ। यो पक्षलाई उजागर गर्नुहोस्, काङ्ग्रेसले सकेन।
भनेको यो पटक चाहिँ तपाईँलाई कम्तीमा पनि पार्टी नेतृत्वप्रति, फेरि नेतृत्व त तपाईँ पनि हो, मूल नेतृत्व भनौँ न, मूल नेतृत्वप्रति गुनासो छैन। जो प्रकारको चुनाव हाँकियो, जे प्रकारको परिणाम आयो,
होइन, जस्तो सानो समयको सीमा थियो त्यो सीमाभित्र चाहिँ हामीले धेरै कुराहरू गर्न सक्ने अवस्था थिएन। होइन भने अझै धेरै कुराहरू गर्नु जरुरी हुन्छ। अब उपयुक्त मापदण्डहरू बनाउनु पर्ने हुन्छ, योग्यता क्षमताको मूल्याङ्कन गर्ने विधि स्थापित गर्नुपर्ने हुन्छ। यी सबै कुराहरू त एउटा पार्टी निर्माणसँग जोडिएका कुरा छन्। पार्टी निर्माणको भोलिका दिनमा झन् ठुला चुनौतीहरूको सामना गर्नुपर्छ। नभए भोलि केन्द्रीय सदस्य को हुने? 5,000, 10,000, 15,000, 25,000, दुनियाँले हाँस्नेछन्।
म त्यसमा त अझै आउँछु। तपाईँले अलि खुला भएर भनिदिनुपर्छ आजको खुला समाजमा भन्ने लाग्छ। तपाईँले नभन्दा पनि जनताले बुझेका छन्, कार्यकर्ताले बुझेका छन्। तपाईँले खुला दिल र दिमागले चाहिँ कमरेड केपी ओली तपाईँको नेतृत्वमा, कमरेड प्रचण्ड तपाईँको नेतृत्वमा आज नेपाली जनताले इतिहासमा पहिलो पटक यो दुई तिहाईको सन्मुखमा पुगेर हामीलाई उभ्याएका छन्। तपाईँहरूको नेतृत्वप्रति मेरो धन्यवाद छ। सार्वजनिक रूपमा भन्न सक्नु भएको छ?
होइन, सबै नेताहरू, सबै नेतृत्वहरू अरू जहिले जहिले अरूले धन्यवाद पाएका छन् भने सबै नेतृत्वले धन्यवाद पाउँछन्। 51 सालमा सुन्नुहोस्, त्यही त सबै नेतृत्व टिम नै बधाईको पात्र छ, सिङ्गो कार्यकर्ता पङ्क्ति नै बधाईको पात्र छ, सिङ्गो आन्दोलन नै बधाईको पात्र छ, सिङ्गो नेपाली मतदाता नै बधाईका पात्र छन्।
अरूलाई सम्मान गर्नु र बधाई दिनु आफूले पनि पाउनु हो नि। जस्तै 50 साल पछाडि तपाईँले हाँक्नुभयो, 51मा इतिहासमा पहिलो पटक होइन नेकपा एमालेको अल्पमतको सही तर सरकार बन्यो। आजसम्म पनि तपाईँहरूका लागि धेरै ठाउँमा पसल थाप्दाखेरिमा बिक्री गर्ने सामान चाहिँ त्यही बेलाको उपलब्धि हो।
त्यति मात्रै होइन, 54 सालको लोकल चुनावमा हामीले अत्यधिक ठुलो मतले झन्डै 52% सिटहरू जित्यौँ। त्यो पनि अर्को इतिहास कायम भयो।
त्यति बेला तपाईँहरूलाई क्लिन स्विप भन्ने त्यति बेलाको अनुभव थियो, अहिले त त्योभन्दा पनि बढी भयो।
अनि त्यसपछि अहिले त दुइटै पार्टी मिल्यो। दुईवटा पार्टी मिल्दाखेरि मैले बार बार भन्ने गरेको थिएँ कि दुई पार्टी मिल्दाखेरि 3 + 3 हुँदैन, 3 गुणे 3 हुन्छ। त्यस हुनाले यो जोड 3 + 3 जोड्दा 6 हुन्छ, 3 गुणे 3 गर्दा 9 हुन्छ। त्यो 9को फल हामीले प्राप्त गरेका छौँ।
तर राजनीतिमा तपाईँ त राजनीतिको यति धेरै तपाईँसँग अनुभव छ, नेपालको मात्र होइन विश्व राजनीति अध्ययन गर्नुभएको छ। दुईवटा राजनीतिक दल, फरक फरक प्रकारका राजनीतिक दल, उनीहरूले वर्तमानको समसामयिक विषयमा लिएको त बाटो नै फरक। ती दुईटा राजनीतिक दल मिल्दाखेरिमा तपाईँले भनेको 3मा 3 6 नै हुँदैन भन्थे, तर 3 मल्टिप्लाई 3 9 तपाईँले भने जस्तै भयो। यो प्राकृतिक कुरा हो।
हो नि, किनभने दुई पार्टीको बिचको भएको छ।
कहीँ यस्तो भएको छ अहिलेसम्म?
किन भएको छ भन्दाखेरि मान्छेको चाहना दुइटै पार्टी मिलुन् भन्ने छ। मिल्दाखेरि खुसी जाहेर गरेका थिए, नमिल्दाखेरि अमिलो मुख बनाएका थिए र उनीहरू बडो आलोचक थिए कि कम्युनिस्ट पार्टी धेरै चिरामा किन बाँडियो, साना साना पसलहरू किन थापियो, मिलाउन किन सकेनन्, यो गुनासै गुनासो थियो। त्यसैले दुइटै पार्टीका कार्यकर्ताहरूमा एउटा उत्साह थियो, दुइटै पार्टीका शुभेच्छुकहरूमा निकै ठुलो उमङ्ग थियो र आम जनताहरूमा पनि अत्यन्तै खुसीको एउटा वातावरण फैलिएको थियो। यो सबै कारणले गर्दाखेरि किन भन्दाखेरि एक त हामीले राम्रो काम गऱ्यौँ, दोस्रो काङ्ग्रेसले देशलाई अझै अधोगतितर्फ लिएर गयो
त्यसको अर्थ त दुइटै लाग्यो, एउटा काङ्ग्रेसलाई मन नपराएको प्रतिक्रियात्मक,
पनि आउँछ, स्वाभाविक हो नि, त्यो दुइटै कुरा जोडिहालिन्छ नि,
एउटा चाहिँ वाम गठबन्धन मिलेको खुसी र उनीहरूलाई स्थायी सरकार दिनका लागि।
दुइटै कुराको त दुइटैको कम्बिनेसन नै हुन्छ जहिले पनि, किन यो एउटाको अभावमा अर्को त हुँदैन नि। एमाले राम्रो गर्यो, अर्कोले राम्रो गरिदिएको भए त एमालेको त घट्थ्यो होला नि,
तर तपाईँहरूको यो गठबन्धन चाहिँ सजिलै तपाईँहरूले बडो स्वाभाविक रूपमा बना चाहिँ होइन, होइन
हेर्दाखेरि अपरझट जस्तो लाग्यो होला।
अप्रजट होइन, अप्राकृतिक।
अप्राकृतिक, प्राकृतिक हो, यो स्वाभाविक हो।
असोज 2 गते तपाईँ रौतहटकै चुनाव हुँदै थियो, स्थानीय तहको तेस्रो चरणको चुनाव हुँदै थियो। त्यो दिनसम्मको तिक्तता एकचोटि सम्झिनुहोस् र त्यो दिनबाट 15 दिन पछाडिको अवस्था सम्झिनुहोस् त पूर्व प्रधानमन्त्रीज्यू।
के हुँदैन जब कुरा के हुन्छ भन्दाखेरि भइहाल्छ नि।
राजनीतिमा यस्तो घटना पनि
तपाईँले डाइभर्स भएको बेलामा या डाइभर्स हुने वातावरणको बिचमा श्रीमती र श्रीमानको कस्तो सम्बन्ध हुन्छ? डाइभर्स नहुने स्थिति भइसकेपछि दुइटैको उमङ्ग कस्तो हुन्छ? उमङ्गको क्षणलाई पनि सम्झिनुहोस् न।
तपाईँको भनाइ माओवादी केन्द्र र एमाले चाहिँ तिक्तता साध्दा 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 अब डाइभोर्स हुने ठाउँमा थिए।
थिए
यो कसैले तपाईँहरूलाई डाइभोर्स होइन फेरि हनिमुन मनाउने ठाउँ ल्याइदियो
होइन, कसले ल्याउँछ यहाँ?
त्यसै भन्छन् नि त।
हामी कसैको इसारामा चल्ने व्यक्ति होइनौँ, कसैको आदेशको पालना गर्न
खुलेरै भने नि भारतको सेकुलरिस्ट फोर्स, युरोपियन युनियन या अमेरिका लगायतको यसमा चाहिँ हस्तक्षेप छ, अर्थात् कतिले त उत्तरतिरको छिमेकीको सदिच्छा हो पनि भन्न भ्याए। तपाईँहरूको क्षमतामाथि प्रश्नै उठाए।
हाम्रो आवश्यकता यो त यो के हो भने यो दासताको मानसिकता भएकाले मात्रै सोध्छ। हामी आफ्नो बुद्धिले काम गर्दैनौँ भने ठान्नेहरू, अरूको बुद्धिबाट चल्नेहरूले त्यही सोध्छन्, होइन? आफ्नो बुद्धि र सामर्थ्यले हामी चल्छौँ भन्ने विश्वास भएकाहरूले त्यही ढङ्गले सोध्छन्। त्यसो हुनाले एउटा नेपाली गीत छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
गीत पनि मिठो गाउनु हो।
कुन आँखाले तपाईँ हेर्नुहुन्छ? फुलको आँखाले हेर्नुहुन्छ, तपाईँ फुल पाउनुहुन्छ।
चुनावमा अर्को दृश्य पनि देखियो। नेकपा एमालेका तर्फबाट उठेका असाध्यै थोरै उम्मेदवारहरू पराजित भए, तर माओवादी केन्द्रका तर्फबाट उठेका धेरै उम्मेदवारहरू पराजित भए। यसले तपाईँहरूको गठबन्धन त तय भयो, पार्टी एकीकरणमा कतै अप्ठ्यारो पार्छ कि, तिक्तता ल्याउँछ कि?
पार्दैन, पार्दैन, त्यसले के पनि पार्दैन। त्यसको समीक्षा गर्नु पर्ला, किन कुनै उम्मेदवारले जित्न सक्नुभयो, किन कसैले हार्नुभयो, त्यसको हामीले कारण खोज्नुपर्छ।
काठमाडौँमा हेर्नुहोस् त, 10वटा निर्वाचन क्षेत्रमध्ये 4वटा निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेसले जित्यो। एउटा निर्वाचन क्षेत्र 4 नम्बरमा मात्रै डाक्टर राजन भट्टराई पराजित हुनुभयो एमालेको, अरू 1, 6 र 10 सबै माओवादी केन्द्रको उम्मेदवारहरू हुनुहुन्थ्यो।
के हो कारण, के हो त्यसको समीक्षा गर्नुपर्छ।
एमाले मनैदेखि गठबन्धनलाई सहयोग गरेन कि?
त्यो भइदिएको भए अरू ठाउँमा पनि हुनुपर्थ्यो नि परिणाम। त्यस्तो होइन,
एमाले चाहिँ यो गठबन्धनप्रति तल्लो तहसम्म नै इमान्दारितापूर्वक लाग्या हो।
इमान्दारिताका साथ लाग्यो, एमाले पनि लाग्यो, माओवादी पार्टी पनि लाग्यो।
केपी ओली प्रचण्ड जुन इमान्दारिताका साथ यो गठबन्धनलाई पार्टी एकीकरणसम्म पुर्याउन चाहनुहुन्छ, त्यही तहमा दोस्रो तहका नेताहरू माओवादीका पनि, अब तपाईँलाई र झलनाथजीलाई त दोस्रो तह पनि भन्न मिलेन, शीर्ष अरू दुई नेता पनि त्यही मनदेखि नै चाहिँ हुनुहुन्न भन्छन् नि।
हामी त्यो मन नभइदिएको भए यो स्थिति बन्थ्यो होला, हामी नै विपक्षमा उभियौँ भने सम्भव होला। यो एकल पार्टी होइन कि एक नेताले चलाउने पार्टी होइन यो, आजसम्म पनि कहिले भएन। मनमोहन अधिकारीले एक्लै चलाउनु भएको होइन, माधव नेपालले एक्लै चलाएको पनि होइन, केपी ओलीले पनि एक्लै चलाएको होइन।
तपाईँ मनदेखि एउटा कम्युनिस्ट पार्टी माओवादी केन्द्र र एमाले बन्नुपर्छ भन्नेमा हुनुहुन्छ,
म 63 सालमा प्रस्ताव राख्ने मान्छे मै हुँ।
तर आजको परिदृश्यमा नेताको व्यवस्थापनले तपाईँहरूलाई चिन्ता छ रे,
उहाँहरू युद्धको बाटोबाट यो बाटोमा आउनुहोस् भन्ने हामीले लागेको होइन। यहाँ आयो भने हाम्रो भाग खोज्छन् कि भनेर हामीले राखे ठान्यौँ।
तर अहिले डर छ रे भित्र।
कसले भन्छ त्यस्तो? किन डराउनु, के को निम्ति?
सुन्नुहोस् न, प्रधानमन्त्री एउटा भन्छ,
आन्दोलन सफल भयो भने सुन्नुहोस्, होइन सुन्नुहोस्, आन्दोलन सफल भयो भने, राष्ट्र समृद्ध भयो भने, जनता खुसी भयो भने, जुन आन्दोलनमा जुटेको छ त्यसको प्रतिष्ठा बढ्यो भने, जुन देशमा बसिएको छ देशको इज्जत दुनियाँका सामुमा माथि उठ्न सकियो भने, नेपाली भनेप्रति गौरव बोध गर्ने वातावरण बन्यो भने अनि दुखित हुनुपर्ने, चिन्तित हुनुपर्ने, त्यही म सङ्कीर्ण मानसिकताको विरुद्धमा छु।
त्यही त हामी मुलुकको तपाईँले भनेको प्रगति र समृद्धि हेर्दैनौँ नि।
होइन र म यो सुन्नुहोस्, म के भन्छ, म सङ्कीर्ण मानसिकताको टोटल विरुद्धमा छु। जब सुन्नुहोस् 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 सुन्नुहोस्, म त एकता गर्ने पक्षको मान्छे हुँ।
तपाईँलाई यो पार्टी एकीकरण हुँदा मुलुक बन्ने शर्तमा केही चाहिँदैन।
म यहाँ अरू पार्टीले त म समेट्नुपर्छ भन्ने मान्यता राख्छु भने त्यस्तो सङ्कीर्णताको मबाट चाहिँ तपाईँ कल्पना नगर्नुहोस्। म त के भन्छु भन्दाखेरि कुनै व्यक्तिले मानिलिउँ अहिले टिकट पाएन, पाउनु पर्ने नै हो उसले, अन्याय होइन अन्याय नै होइन, एमाले भित्रै पनि माओवादी भित्रै पनि अन्याय नै भयो अरे नपाएर भने पनि निर्णय भइसकेको छ भने ऊ आज उसले जिताउन लाग्यो भने भोलि उसले टिकट पाउँदाखेरि उसलाई जिताउन त्यो अर्को पक्ष पनि लाग्छ।
त्यो त स्वाभाविक भयो नि, 60 मात्रै बाँड्नुभयो तपाईँहरूले। पालोको पैँचो भने त्यही हो नि।
यदि आज उसले धोका दियो भने उसको खुट्टा म काट्छु भन्छ भने आफ्नो खुट्टा पनि काटिन्छ। यो कुबुद्धि, यो जिताउनका लागि नलाग्ने र हराउन लाग्ने यो मूर्खतापूर्ण कामको म घोर निन्दा गर्छु जहिले पनि।
त्यो त तपाईँ पार्टीको सङ्गठन चलाएको, कम्युनिस्ट पार्टीको स्कुलिङबाट आएको 15 वर्षसम्म पार्टीलाई प्राविधिक रूपमा माधव नेपालले असाध्यै राम्रोसँग हाँक्नुभयो भन्छन्। अब त्यो राजनीतिक उपलब्धिका हिसाबले अर्को पाटो होला होइन, तर पार्टीलाई त्यो अवस्थामा पनि जोगाएर राख्नुभयो, त्यो एउटा पाटो हो। तर अब व्यवस्थापनको हिसाबले देशभन्दा म कहाँनिर हुन्छु भन्ने सङ्कीर्णता,
पार्टी प्राविधिक रूपमा होइन, पार्टीलाई पोलिटिकली हाँक्ने हो, अर्गनाइजेसनली हाँक्ने हो, आइडियोलोजिकली हाँक्ने हो। आइडियोलोजी भनेको के हो? विचारमा प्रष्ट हुनु पर्यो, आचरणमा ठिक हुनु पर्यो। सङ्गठन मान्छे त्यतिकै त्यो मेसिन चलाए जस्तो होइन, असल मान्छे, इमान्दार मान्छे, निष्ठावान मान्छे, वैचारिक रूपमा प्रष्ट मान्छे, त्यो प्राविधिक होइन। यो त्यतिकै यो मेसिन चलाए जस्तो मेसिन होइन।
त्यो प्रश्न कुरा भन्नुहोस् न त आज,
माधव नेपाल राजनीतिबाट चलाउँछ, विचारको आधारमा चलाउँछ, आचरण हेर्छ, उसको व्यवहार हेर्छ, इमान्दार मान्छे बनाउँछ, असल आचरण भएको मान्छे बनाउँछ, बेइमान होइन।
त एउटा प्रश्न कुरा भन्नुहोस् न त, तपाईँको त्यही प्रश्न स्वभावमा भन्नुहोस् न त, अबको पार्टी एकीकरणपछि माधव नेपाललाई कुनै भाग चाहिँदैन, उसको व्यवस्थापनमा कसैले टाउको नदुखाए हुन्छ?
होइन होइन, किन दुखाउनु? हामी त न्यायोचित काम गर्छौँ। अन्याय भयो भने त विद्रोह हुन्छ, होइन र?
होइन, एउटा पार्टी अध्यक्ष हुन्छ, एउटा प्रधानमन्त्री हुन्छ, एउटा राष्ट्रपति भन्ने पद हुन्छ नि त,
अनि त्यसको निम्ति के को मारामार गर्नु?
नेता धेरै छन् भन्छन् नि त,
सुन्नुहोस्, त्यस्ता कुरामा मारामार गरेर देश बनाउनुहोस् न पहिले। देश बन्यो भने हामी सबै बन्यौँ। अहिले जितेपछि सबैको सान बढेन, हारेको सान बढ्थ्यो।
कसले त्यसलाई नेतृत्व गर्ने, त्यो देश बनाउने नेतृत्व कसले गर्ने भन्ने कुरा आउला नि त।
अहिले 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 त्यो ठुलो कुरो हुँदै होइन। अब केपी ओली भएको हुनाले मैले हराउनुपर्छ मैले ठान थाल्ने हो भने, प्रचण्ड भएन हराउनु, त्योभन्दा मूर्खता के हुन्छ? माधव नेपाल भएको हुनाले हराउनुपर्छ भने ठान्छ भने
तर तपाईँले सुन्नुभयो नि, तपाईँले ह्याकुलाले मिच्नुभयो होला, फरक कुरा हो। तर वामदेव गौतम हार्दाखेरिमा, नारायण काजी श्रेष्ठ हार्दाखेरिमा पनि यो पार्टीभित्रैबाट यो प्रकारको खिटपिट भयो कि भन्ने भए क्या मान्छेहरूले, त्यो भएन होला, तर विगतको चरित्रका कारण, अनुभवका कारण यस्तो आशंका गरे हो नि।
होइन। त्यसो हुनाले सुन्नुहोस् न, कोही एउटै प्रधानमन्त्री हुने हो, कतिको टाउको दुखाउनु?
एकचोटि त भइसक्नुभयो।
तपाईँ सुन्नुहोस् न, 63 सालमा गणतन्त्रको संविधान ल्याइसकेपछि मेरो प्रधानमन्त्री भन्नुपर्ने मेरो गिरिजाबाबुको कमिटमेन्ट होइन, तर मैले हुँ प्रस्ताव गर्ने हो। गिरिजाबाबुलाई प्रधानमन्त्री बनाउने प्रस्ताव राख्ने व्यक्ति अरूसँग सोचेर होइन। शेरबहादुरजी रिसाउनु मसँग, किन छिटो भन्नुभयो? मैले छिटो किन भने भन्दाखेरि त्यो ढिलो गर्यो भने एक त यसै पनि नेताहरूमाथि आरोप छ, अब हेर्नु होला यो प्रधानमन्त्री पदको निम्ति मारामार सुरु गर्छ। मैले बोलिनँ अरू बेलामा के भने, जब ऐन मौका बस्यो मैले साथै दलका नेतालाई बोलाएर भने गिरिजाबाबुलाई प्रधानमन्त्री बनाउनु म भन्न सकिन्थेँ किन भन्दा के मैले दावा गर्न सकिन्थेँ?
यो यत्रो ऐतिहासिक क्षण छ।
आन्दोलनमा प्रमुख भूमिका मैले खेलेको छु, गणतन्त्रको प्रस्ताव राख्ने काम मैले गरेको छु, सारा देशभरि आन्दोलनका शक्ति परिचालन मैले गरेको छु, एमाले पार्टीले गरेको छ, सकिदिन्थ्यो, तर मैले गरिनँ। किनभने मैले देश दुनियाँ सबै सोचेँ र अहिले कमसेकम हामीले चाहिँ गिरिजाबाबुलाई चाहिँ बनाउँदाखेरि दुनियाँले पनि ठिक गर्यो भन्ने हुन्छ। जतिसुकै भए पनि त पुरानो मान्छे हो नि, मान्छेले त अझै पनि बुझ्छ कि गिरिजाबाबु भनेको टल फिगर हो, माधव नेपाल त भर्खरको युवा मान्छे हो भनेर ठान नै सक्नुहुन्छ। त्यस हुनाले त्यो पदको निम्ति चाहिँ
त्यसो भए आजको दिनमा वाम गठबन्धनले स्वतः प्रधानमन्त्रीमा म होइन तपाईँ बन्नुहोस् भन्ने हालत छ?
बैठक बस्ने बित्तिकै त्यो तय हुन्छ। तपाईँ चिन्तै नगर्नुहोस् न, तपाईँहरू किन चिन्ता गर्नुहुन्छ?
मान्छेले तपाईँहरूलाई माया गर्नेको चिन्ता क्या, तपाईँहरूलाई सदिच्छा राख्नेको चिन्ता, तपाईँप्रति शुभेच्छा राख्नेको चिन्ता,
त्यो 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 होइन, सिधा सदीक्षा राख्ने, तर त्यो कुरा बाहिर बोल्दै हिँड्ने, यो पसलमा कराउँदै हिँड्ने बानी गलत।
व्यवस्थापन हुन्छ।
सङ्गठनभित्र गर्नुपर्छ, सङ्गठनको बैठक बसेर गर्नुपर्छ, गीत गाउँदै हिँड्नु हुँदैन।
सुन्नुहोस् न, यो पटक यो
पार्टीभित्रको आन्तरिक कुराहरू खोल्दै निर्णयमा चाहिँ त्यो बैठकमा बोल्नु छैन, बाहिर नै पहिले प्रचार गर्दै हिँड्ने। यो कमिटी प्रणालीसँग मेल खाँदै खाँदैन,
कम्ती पनि माधव नेपाल त्यसो गर्नुहुन्न,
हुँदैन।
तर तपाईँलाई नै आरोप लगाए नि त संसदमा उभिएर पार्टीभित्रको कुरा बोल्नुभयो भनेर।
के पार्टीभित्रको
तपाईँले बोलेको आशा एउटा थियो होला, तपाईँलाई आरोप लगाउने धारे हात लगाउनेले
त्यो त मैले लगातार हात लगाउनेले के के पाए त्यो देखिहालिन्छ नि, धारे हात लगाउनेहरू त भइहाल्छ नि। हेर्नु, सबै तपाईँको प्रशंसक हुँदैनन् कि, तपाईँको घोर विरोधी पनि हुन्छन्, तपाईँको मुखै देख्न चाहनेहरू पनि छन्, तपाईँको सासै गनाउने पनि हुन्छ, भइगयो।
उनीहरूलाई त जेएनयु भए नि पुग्यो।
तर त्यस्ताको कुरा गरेर हुन्छ।
तर पार्टी एकीकरण चाहिँ
एउटा मैले अघि भनिसकेँ नि, फुलको आँखामा फुलै संसार। म त त्यही मान्यता बोक्छु। हेर्नुहोस्,
आनी छोइक बडो खुसी हुनुहुने भयो आज तपाईँसँग।
म त डराउँदिनँ। हेर्नुहोस्, म कसैसँग डराउँदिनँ। बदमासी गरे पनि डराउँछु म, नचाहिने काम गरे पनि डराउँछु म। नबिराउनु, नडराउनु, किन डराउनु?
तर आजको दिनमा यो पार्टी एकीकरणको प्रयास चाहिँ एमालेलाई यो चुनावमा कुनै पनि हालतमा स्थानीय तहको चुनाव पछाडि एक्लै जाँदा बहुमत आउँदैन भन्ने चिन्ता थियो। पुष्पकमल दाहाललाई आफ्नो व्यवस्थापन गर्नु थियो, त्यो कारणले पार्टी एकीकरणको तहसम्मको उहाँहरूको तयारी भयो र अब यही ठाउँमा आएर अब खिटपिट हुन्छ भन्छन्।
कुनै समस्या आयो भने पनि हामी छलफल गरेर टुङ्गो लगाउँछौँ।
मिल्नुहुन्छ, मतदातालाई निराश बनाउनुहुन्न।
समस्या आउँदैन भन्ने कुरो होइन, समस्या त आउँछ, समाधान।
नेतृत्व त अगाडि नै देख्न पर्यो नि, तपाईँहरू त दूरगामी हुन पर्यो नि, दूरदर्शी हुन पर्यो नि, गृह कार्य त गर्न पर्यो नि।
अनि गीत गाउँदै हिँड्ने समस्या यो आउँछ यो आउँछ, म त गर्दैन। यो विश्लेषकहरूलाई सोध्नुहोस्, राजनीतिक विश्लेषकहरूलाई, बुद्धिजीवीहरूलाई, हामी पोलिटिकल लिडरहरू, म्यानेज व्यवस्थापन गर्ने व्यक्तिहरू, यी सबै समस्यालाई देख्ने, समाधान गर्नेहरू हामी कमिटीबाट टुङ्गो लगाउँछौँ।
तर हिजोका दिनमा तेस्रो महाधिवेशन पछाडिको कम्युनिस्ट आन्दोलनको इतिहास हेऱ्यो नेपालमा भने तपाईँहरूले जुन प्रकारको गतिविधि देखाउनु भयो त्यसमा तपाईँ प्रत्यक्ष पात्र नहुनु होला, म प्रवृत्तिको कुरा गर्दैछु, त्यसले होला कम्युनिस्ट नेताहरूप्रति विश्वास नभएको, यो प्रश्न खडा गरेको।
विश्वास होइन, तर विश्वास त जनताले गरिरहेका छन् नि, होइन, गर्दै आएका छन्, होइन, गर्दै आएका छन्।
जनताले त आज गरिदिए, मौका दिए।
अहिले त अपार विश्वास भयो। विश्वास गरेको हुनाले नै चुनावको माध्यमबाट नेकपा एमाले लार्जेस्ट पार्टी भयो 51 सालमा। 54 सालमा लोकल तहमा जनताको विश्वास जितेर मेजोरिटी स्थान हासिल गर्न सफल भयो। अनि वाम शक्ति सधैँभरि 48 सालदेखि यता प्रमुख शक्तिको रूपमा नेपालको राजनीतिमा निर्णायक भूमिका निर्वाह गर्दै पनि आए। यो त पोजिटिभ कुरा हो नि त। अब नेगेटिभ खोजी खोजिकन कहाँ गरेर
मैले नेगेटिभ खोजेको छैन, तर तपाईँहरू मिल्दिनुहुन्न कि, तपाईँहरू झगडा गर्नुहुन्छ कि, फेरि काङ्ग्रेसले प्रचण्डलाई बोकेर प्रधानमन्त्री बनाउनु पर्ने र अस्थिर सरकार बन्ने हो कि भन्ने चिन्ता त हो नि।
त्यो तपाईँहरूले खबरदारी गर्दै गर्नुहोस्। तपाईँले खबरदारी के के गर्नुहोस्, भ्रष्टाचार गर्लान् है भन्ने गर्नुहोस्,
अहिले त नमिल्लान् कि भन्ने हो, स्थायी सरकार नदेलान् कि भन्ने हो।
त्यो त नमिल्लान् कि पनि भन्नुहोस्, पदको हानाथाप गर्लान् कि पनि गर्नुहोस्, कामको गतिलाई तीव्र नबनाउलान् कि भने भन्नुहोस्। त्यसै गरी योग्यता, क्षमता, कुशलताका साथ काम गर्दैनन् कि भन्ने कुरा गर्नुहोस्, अपारदर्शी ढङ्गले त काम गर्लान् कि, आफ्नो स्वार्थको निम्ति मरिमत्ते हर्लान् कि भन्ने कुरामा तपाईँहरू सधैँभरि घन्टी बजाइरहनु होला, हामीलाई घचघच्याइरहनु होला, हामी त्यो बाटोमा नजाउँ भनेर त्यसबारेमा जनताको चाहना भावना हामीलाई बताइरहनु होला। हामी सजग हुँदै अगाडि बढिरहनेछौँ।
माधव नेपालको चाहिँ अबको राजनीतिक परिदृश्यमा सरकार बनाउँदा या अबको संरचना बनाउँदा दाबी के हो?
होइन, मेरो दाबी एउटै हुन्छ, मेरो चाहना एउटै हुन्छ, कसरी यो देशले विकास गरोस्, एउटै हुन्छ, यो देशले कसरी विकास गर्छ, मलाई चिन्ता त्यही छ।
खुल्ला भन्नुहोस् न।
हामी कसरी डेलिभरी गर्न सक्छौँ, हामी जनतालाई सुखी कसरी बनाउन सक्छौँ, देशलाई समृद्ध कसरी बनाउन सक्छौँ, देखिने गरी काम छिटो छिटो कसरी गर्न सक्छौँ, चाहे त्यो भैरवाको इन्टरनेसनल एयरपोर्ट होस्, चाहे निजगढको अन्तर्राष्ट्रिय विमानस्थल होस्, चाहे त्यो पोखराको विमानस्थल होस्, या हाइड्रो पावर प्रोजेक्टहरू हुन्, या बाटाघाटाको सञ्जाल विस्तार गर्ने कुरा होस्, या रेलवेको लाइन फैलाउने कुरा होस्, चाहे चाहिँ हामीले टुरिज्म प्रमोसन गर्ने कुरा होस्, या हाम्रा टुरिस्ट डेस्टिनेसनलाई राम्रो बनाउने कुराहरू होस्, या लोकल तहमा भन्ने हो भने बाटोघाटो, पुल पुलेसा, ढल अनि सफा सुग्घरपन, पानी पिउने पानी, स्कुल र चाहिँ सिप विकासको निम्ति बन्दोबस्तहरू, स्वास्थ्यको व्यवस्थाहरू, समग्रतामा रोजगारी अभिवृद्धि गर्ने कुराहरू, कति लाख रोजगारी हामी बढाउन सक्छौँ।
यी जम्मै काम गर्न त तपाईँलाई ठाउँ चाहियो, तपाईँ कहाँ रहने भन्ने कुरा त टुङ्गो लाग्न पर्यो नि।
चाहियो त्यो ठाउँ त छँदैछ नि, ठाउँ छँदैछ नि, ठाउँ होइन, म सांसद छु, एउटा ठाउँ भइसक्यो, म पार्टीको एउटा तहमा छु, ठाउँ भइहाल्यो।
एउटा सांसद मात्रै भएर त हुँदैन।
अझ त्यसमा पार्टी एकता संयोजन समितिको सदस्य छु, ठाउँ भएन र
त्योभन्दा माथि सरकार सञ्चालनमा
होइन। त्यो सञ्चालन गर्नका लागि पार्टीले, सुन्नुहोस् न, सरकार सञ्चालन गर्नका लागि पनि कुनै न कुनै ग्रुप पक्कै भन्छ।
तपाईँको दाबी कस्तो रहन्छ? तपाईँ काहीँ न काहीँ हुनुहुन्छ,
अब संयोजन समितिको सदस्य नबसेर को बस्छ त त्यहाँ?
प्रधानमन्त्री भइसक्नु भएको छ नि त, त्यो कारणले पनि अप्ठ्यारो छ नि।
केही हुँदैन। हामी त एउटा प्रधानमन्त्री छैनौँ त, चारवटा प्रधानमन्त्री भइसकेका छौँ यहाँ।
अझ एकजना प्रधानमन्त्री त तपाईँहरू लखेट्नुभयो।
उहाँ हामीलाई छोडेर हिँड्नुभयो।
दुइटै हो कुरा, बस्न नसक्ने वातावरण बनाइदिँदा पनि जान्छ मान्छे।
अर्को चाहिँ तपाईँको अहिले माओवादी केन्द्र र एमालेको बिचको गठबन्धन बनेर सरकार बन्दै गर्दा तपाईँहरूले देशको हिमाली उच्च पहाडी र पहाडी क्षेत्रमा चुनावमा यस प्रकारको परिणाम ल्याउँदै गर्दा तपाईँ त जहाँ जन्मिएर जहाँको पानी खाएर आउनुभयो नि, त्यहाँ त तपाईँहरूलाई पानी पनि पिउन दिएनन् नि मधेसवादी दलहरूले।
अब पानी नपिउनु दिएको होइन, हामीले एक ठाउँमा जितेका छौँ रौतहट जिल्लामा र संसदमा चाहिँ
यस्तो वाम गठबन्धनको उभार भए बेलामा 2 सिट 4 सिट जितेको कुरा तपाईँले कहाँ गर्न मिल्छ र?
अवश्य पनि होइन त, केही पनि भएन भन्दाखेरि पानी पनि पिउन दिएन, पानी त पिउन दिए, भात खान दिएन भन्नुहोस् न बरु।
तर 2 नम्बर प्रदेशमा
अवश्य पनि हामीले आफूहरूलाई समीक्षा गर्नुपर्छ। हाम्रो
त्यसमा दुईटा कुरा तपाईँलाई सोध्न खोजेको। एउटा, अब उहाँहरूले प्रदेश नम्बर 2 मा सम्भवतः प्रतिनिधि सभामा उहाँहरूको जो उपस्थिति छ प्रदेशमा त्यही प्रकारको विजय हासिल गर्दा उहाँहरूको सरकार बन्छ प्रदेशमा। दोस्रो, उहाँहरू जबरजस्त रूपमा अब व्यवस्थापिका संसदमा सङ्घीय प्रतिनिधि सभामा आउँदै हुनुहुन्छ। उहाँहरूको एजेन्डा र माग र तपाईँहरूको अडान त एकदम फरक छ नि, यो चुनौती होइन?
अब जनताले सिङ्गोमा त राष्ट्रकै निम्ति अभिमत दिइसके नि, कसलाई मान्ने? राष्ट्रको अभिमतलाई स्वीकार गर्ने कि नगर्ने?
2 नम्बरको जनताले त तपाईँहरूको एजेन्डा त फेल गराइदिए नि।
दुई नम्बरका जनताले हाम्रो एजेन्डा फेल गराए।
सकारात्मक सोधेँ भने मधेस केन्द्रित दलहरूको एजेन्डालाई अनुमोदन गरिदिए।
मधेस केन्द्र दलका एजेन्डालाई कति अनुमोदन गरेका छन्, काङ्ग्रेसको एजेन्डालाई कति अनुमोदन गरेका छन्, माओवादीको लागि कति गरेका छन्,
यस बेला काङ्ग्रेसलाई फेरि तपाईँ नदपेट्नुहोस् न।
त्यसो भए त्यसलाई चाहिँ अलग अलग रूपमा लिनु पर्यो सबैलाई।
तर मधेस राजपा र सङ्घीय समाजवादीले जो संविधान संशोधनको कुरा भन्दै थियो, त्यो संविधान संशोधनको मुद्दा त त्यहाँबाट अनुमोदन भएर आयो नि।
एउटा अब त्यो प्रदेशले त गर्नु सक्दैन नि, तपाईँले त्यसो व्यवस्था तपाईँलाई थाहा छँदैछ नि।
भनेको फेरि पनि उनीहरूलाई तपाईँहरू चाहिँ तर्काएरै जाने,
होइन होइन, तर अनि अल्पमतकोले शासन चलाउने विधिमा जाने त अब त्यसो त अल्पमत दुई नम्बर प्रदेशमा जो हामी अल्पमतमा छौँ, हाम्रो शासन चलोस् कि के खोज्नु
प्रदेश नम्बर 2 को आवाजलाई सम्बोधन नगर्ने,
किन नगर्ने नि? दुई नम्बरको आवाजलाई गर्ने, दुई नम्बरको आवाजलाई गर्ने, दुई नम्बरको जनताको आवाजलाई गर्ने।
तपाईँले त झन् नेतृत्व गर्न पर्ने होइन र त्यसको? जनताको आवाज भनेकै त्यही मत बाकसबाट आयो नि।
जनताको आवाज के हो बुझ्नुभएको छ? अझै 64 सालमा मलाई चाहिँ यहाँ जनताले पराजित गर्ने के कारणले? कि जनताको आवाज मलाई पराजित गर्ने थियो? त्यो त्यो यस आधारमा मात्र विश्लेषण हुँदैन।
संविधान संशोधनको माग तपाईँहरू सम्बोधन गर्नुहुन्न।
के संशोधन गर्ने कुराहरू के हुन्, कसो हुन्, छलफल गर्नुपर्छ।
राजेन्द्र महतोले भनिसक्नुभयो अब म वामहरूसँग मिल्छु र उनीहरूसँग संविधान संशोधनको लागि उनीहरूलाई तयार गराउँछु।
अब कुराहरू छलफल गर्नु पर्यो।
कतिपयले त राजेन्द्र महतोलाई तपाईँहरूले नै समाएर चाहिँ फेरि पनि सिंहदरबारभित्र ल्याउँदै हुनुहुन्छ। काठमाडौँ एकमा त प्रकाश मान सिंहसँग तपाईँको जुगलबन्दी नै भयो, यस्ता आरोप पनि लगाएका छन्।
यस्ता बेकार वाहियात कुराहरू, वाहियात कुरा हुन्। हाम्रो उम्मेदवार अनिल शर्मा।
एमाले सहयोग गरेकै देखिन्छ राजेन्द्र महतोलाई।
अब
तपाईँहरूको वाम गठबन्धनको उम्मेदवारको त केही हजार मत छ, धनुषा 3 त्यस्तो हालतको ठाउँ त होइन।
त्यो धनुषाको स्थिति के हो मलाई जानकारी छैन, तर हामीले त्यस्तो नीति, त्यस्तो तरिका हामी अपनाउँदैनौँ।
म्याच फिक्सिङ गर्नु भएन।
हामी त्यस्तो अनुचित काम गर्दैनौँ।
अनि तपाईँहरूले झापा 3मा राजावादी र हिन्दू धर्मवादीलाई चाहिँ मत हाले चाहिँ उचित थियो?
हामीबाट अनुचित कुराको म त होइन, तालमेल गरेको हो।
तालमेल चाहिँ चुनावमा जोसँग नै गर्न मिल्दो रहेछ। तपाईँ त नैतिकताको राजनीति कुरा गर्नुहुन्छ, आदर्शको कुरा गर्नुहुन्छ, अनुशासनको कुरा गर्नुहुन्छ।
किन होइन होइन सुन्नु, मिल्छ, मिल्नुपर्छ। किन भन्दाखेरि सुन्नुहोस्, किन मिल्नुपर्छ भने यदि एउटालाई सिट दिएर चाहिँ हामी पाँचवटा सिटमा हामीलाई मद्दत पुग्छ भने कुन कुन मूर्खले गर्दैन, कुन यो बुद्धिमानले गर्दैन, मूर्खले मात्रै गर्दैन।
चुनाव भनेको चाहिँ everything is fair in love and war भन्थे, इलेक्सन पनि थपिदियो।
होइन, तपाईँ जित्नु परेन कि हार्नलाई लडाइँ लडिन्छ? अनुचित काम गर्नु हुँदैन। अनि अनुचित कुराको निम्ति हो, राष्ट्रका विरुद्धमा हो, लोकतन्त्रका विरुद्धमा हो, विकासका विरुद्धमा हो, के हो एजेन्डा?
एउटा चाहिँ तपाईँले स्पष्ट गरिदिनु भयो होइन, संविधान संशोधनको एजेन्डामा एमाले जुन अडानमा छ अझै पनि डगमगाउँदैन।
होइन, हामी बसेर छलफल गर्न तयार छौँ कुनै पनि विषयमा, जुन विषयले राष्ट्रलाई बलियो बनाउँछ, सबै जातका जनताको बिचको एकता र सद्भावलाई अभिवृद्धि गर्छ, जसले जनतालाई
संविधान संशोधनकै प्रस्ताव बनाउने माओवादीसँग, त्यसको प्रस्तावक मङ्सिरमा प्रस्ताव गर्ने पुष्पकमल दाहालसँग अहिले तपाईँहरूको हनिमुन चलिरहेको छ नि।
होइन, ती कुराहरू राजनीतिमा भइरहन्छन्, किन हुँदैनन्? हामीले एउटा समयमा
संविधान संशोधन गर्नुहुन्न।
छलफल गर्न हामी तयार छौँ भनेपछि के भयो अर्थ त? हामी संविधान संशोधन ती सबै विषयमा गर्छौँ जसले राष्ट्रलाई बलियो बनाउँछ।
दुई तिहाई आयो भने चाहिँ कम्युनिस्टहरूले जे पनि गर्न सक्छन्, अर्थात् संविधान संशोधनै गर्छन्, यिनीहरू प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा पनि जान सक्छन्, कार्यकारी राष्ट्रपति भन्ने कङ्ग्रेसको आरोप थियो। 2/3 पुग्नुभयो झन्डै झन्डै। अब केही अभिमान पलाछ?
काङ्ग्रेसले आरोप लगाएको आरोपमा के थियो भने कम्युनिस्ट तानाशाहीको दिशामा जान्छ, अधिनायकवाद लाद्छ, अधिकार जम्मै खोसिदिन्छ, रुन पनि पाइने छैन, निजी सम्पत्तिलाई नाश गरिदिन्छ। यी सबै वाहियात कुरा हुन्। कम्युनिस्ट पार्टीले अवश्य पनि समाजवादको दिशा अवलम्बन गर्नेछ संविधान बमोजिम।
समाजवाद त उसको पनि छ, तर तपाईँहरूको र उहाँहरूको फरक भयो।
यसमा सामाजिक न्यायको पक्ष पोषण हामी गर्नेछौँ। सबभन्दा विपन्न जनताको हितलाई पहिलो प्राथमिकता हामी दिनेछौँ। तर त्यसबाट हामीलाई कसैले पनि विचलित गर्न सक्ने छैन। हामी उत्पादकत्व क्षमता बढाउने कुरामा जोड लगाउनेछौँ। तर हामी प्रत्येक व्यक्तिमा रहेको इनहेरेन्ट क्वालिटीहरू, उसमा रहेको क्षमताहरू हामी उजागर गर्ने गरी, त्यसलाई विकास गर्ने गरी, उनीहरूको सामर्थ्य बढाउने गरी हामी काम गर्नेछौँ। हामी यो ऊ भनेर हेर्ने छैनौँ।
हाम्रो प्राथमिकता अब यो हुनुपर्छ, सरकारको नेतृत्व म गरौँ या अर्को कोही गरोस्, तर हामीले यी यी विषय चाहिँ तत्काल सम्बोधन गर्यो भने मात्रै जनताको अभिमतप्रतिको सम्मान हुन्छ भनेर माधव नेपालको मनमा केही चिज खेलिरहेछ।
अनि मैले अघि भनिसकेँ तपाईँलाई, झन् पहिलो कुरो सुशासनको प्रत्याभूति, ढिला सुस्तीको अन्त्य,
ठ्याक्कै कार्यक्रम यो, त्यसका लागि त मेकानिजम बनाउनु पर्यो।
भ्रष्टाचार कमिसन खोरी मान्छेले खोजेकै त्यही हो। यो भ्रष्टाचारको जालोबाट हामी मुक्त हुन्छौँ कि हुँदैनौँ?
5 वर्षमा यो मुलुकमा भ्रष्टाचार घट्छ?
अवश्य घटाउनुपर्छ। बामको के
घटाउनु पर्छ नभन्नुहोस् न, तपाईँ त घटाउने ठाउँमा हो।
ल
घट्छ?
कति फरक पर्छ थाहा छैन।
घट्छ।
जुन जिम्मेवारी पाउने व्यक्तिको जसको कलम चल्छ, भोलि जो जान्छ, म गएँ भने मैले वचन दिने हो, अर्को जानुहुन्छ भने उहाँले वचन दिने हो।
अनि जो गए पनि तपाईँ त संयोजन समितिको भोलि कुनै नै ठाउँमा रहने मान्छे हो नि, यो त पार्टी हो नि त सर्वोच्च।
ठिक, कहीँ पनि के हो, दुईवटा फरक हुन्छ। व्यक्तिले फरक, म्यान मेक्स डिफरेन्स। एउटा व्यक्ति त्यो कुर्सीमा बस्दाखेरि एक ढङ्गको हुन्छ, अर्को भयो भने फरक हुन्छ।
ठिक छ, गर्नुपर्छ नै भन्नुहोस् न तपाईँले। 5 वर्षमा भ्रष्टाचार घट्छ,
गर्नुपर्छ। र भ्रष्टाचार घटाउने कुरालाई नै केन्द्रबिन्दुमा राखेर जोसुकै प्रधानमन्त्री बन्नुहोस्, उहाँहरूको त्यो कमिटमेन्ट हुनुपर्छ।
यस्तै संरचनाले त घट्दैन होला नि।
हाम्रो पार्टीले, दुई पार्टीको गठबन्धनले त्यसैको निम्ति लाग्नेछ, हामी लाग्नेछौँ।
सुशासन कायम हुन्छ।
सुशासन कायम गर्नका लागि हामी अगाडि बढ्नेछौँ।
आर्थिक वृद्धि दर कति प्रतिशतमा पुर्याउने?
यो प्रतिशत म अहिले आँकडामा प्राविधिक रूपमा जान चाहन्न, तर यसलाई हामीले चाहिँ दुई डिजिटमा पुर्याउने ढङ्गले जानेछौँ।
प्रति व्यक्ति आम्दानी
हामीले जुन तोकिरहेका छौँ,
$5,000 पुर्याउने।
हामी त क्रमशः, किनभने त्यो त्यतिखेर हामीले छिटो गरेका छौँ, तर त्यसमा त्यो प्राविधिक रूपमा नजानुहोस्।
काठमाडौँमा रेल पनि आउँछ होइन?
अहिलेको भन्दा त्यसलाई हामी अत्यधिक बढाउनेछौँ र बढ्छ पनि यहाँ।
घोषणापत्र चाहिँ तपाईँहरूको प्रतिबद्धता पत्र, कार्यान्वयन पत्र हो कि जनताको मत मात्रै तान्ने पत्र हो?
त्यो अहिले मोटो हाम्रो अवधारणा हो, तर हाम्रो मूल्याङ्कन केमा गर्नुहोस् भन्दा काममा गर्नुहोस् न।
5 वर्षमा त्यो घोषणापत्र कार्यान्वयन गरी देखाउनु पर्यो नि, 5 वर्षको योजना होला नि त्यो।
जस सुन्नुहोस्, म तपाईँलाई बताउँछु, म तपाईँलाई सुनाउँछु। म 107 वर्षमा नेपालले 700 मेगावाट बिजुली उत्पादन गर्यो। म प्रधानमन्त्री हुँदाखेरि अप्पर तामाकोशी परियोजना नेपालले बनाउन सक्दैन भनिरहेकोमा नेपालले सुरु गर्यो। 6 वर्षमा अप्पर तामाकोशी अब प्रोजेक्ट अन्तिम चरणमा पुगेको छ। 500 झन्डै 500 456 मेगावाट बिजुली त्यहाँ थपिँदैछ। 107 वर्षमा 700, नाकाबन्दीको बिचमा 6 वर्ष हो यो, नभए 4 वर्षमा 500 मेगावाट गर्न सकिँदैन,
यो बिचमा चीनले 3 लाख मेगावाट बनाएछ।
गर्न सकिँदैन। 3 लाख मेगावाट त नेपाली उत्पादन गर्न सक्दैन, 1 लाख मेगावाटसम्म नेपाली उत्पादन गर्न सक्ला। अहिले 86,000 मेगावाट भनेका छौँ हामीले, 1 लाख मेगावाट नेपालीमा क्षमता छ।
मेरो तपाईँलाई प्रश्न असाध्यै स्पष्ट रूपमा 5 वर्ष पछाडि तपाईँसँग फेरि अन्तर्वार्ता गर्न पाऊँ। तपाईँ राजनीतिमा हुनुहुन्छ, म पत्रकारितामा रहेँ भने यो घोषणापत्र 48 पृष्ठको छ, सामूहिक घोषणापत्र, यो त 5 वर्षलाई बनायो नि होइन?
देखिने गरी नेपाल अवश्य पनि
त्यो घोषणापत्रका सबै कुरा कार्यान्वयन हुन्छ, हुन पर्यो नि त।
ती सब होइन, ती सबै शब्द सब म भन्न सक्दिनँ, किन भन्दाखेरि त्यो अन्तिम बेलामा हामीले हतार हतारमा तयार गरेका हौँ।
पुरा नहुने कुरा नि लेखाएको छ।
यो तपाईँ त्यसरी नहेर्नुहोस् न, शब्दको रूपमा नजानुहोस् न।
घोषणापत्र हो नि त त्यो।
जतिसुकै घोषणापत्र भए पनि हामीले बाटो बनाउँछौँ। मैले यहीँ अहिले काठमाडौँको कुरा गर्नुहोस् भने 9 नम्बर वडाको वडा मैले अध्यक्षसँग सोधेँ, 2 वर्षभित्र, 5 वर्ष होइन, 2 वर्षभित्र काठमाडौँ वडा नम्बर 9 का प्रत्येक बाटाहरू पिच हुन्छ।
3 वर्षमा विद्युतीय गाडी चल्नुपर्छ यहाँ, 3 वर्षमा विद्युतीय गाडी।
तर यहाँ सुन्नुहोस्, यहाँ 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 हेर्नुहोस्, 32 नम्बर वडामा 3 वर्षभित्र यो वडा अलि ठुलो छ, प्रत्येक वडाहरू पिच हुनेछन्। सुन्नुहोस्, कागेश्वरी मनारामा 5 वर्षभित्र मुख्य बाटाहरू, किन त्यो वडा त्यो नगरपालिका ठुलो छ।
त्यो तपाईँ गर्नुहोला किनभने तपाईँ प्रभावशाली नेता हो क्या। म देश विकासको कुरा गरिरहेको छु।
त्यसो चाहिँ मैले भने तपाईँ
3 वर्षमा काठमाडौँमा विद्युतीय गाडी चलाउने र पेट्रोल र डिजेल गाडी नचलाउने भन्नुभएको छ।
3 वर्षभित्र बिजुलीको गाडी चल्न सक्दैन,
किन लेख्नु भयो?
प्रयत्न गरिनेछ।
कसले लेखिदियो त्यस्तो?
तपाईँ त्यसमा किन जान्छु शब्दमा?
होइन, लेख्नुभयो नि त,
3 वर्षभित्र बिजुलीको गाडी कुदाउने गरी, बिजुलीको गाडी कुदाउनको लागि काम अगाडि बढाउँछु।
काम हुन्छ।
त्यसको निम्ति पहिले त बिजुली चाहियो,
5 वर्षमा मोनोरेल।
होइन? मोनोरेल त चलाउने कि नचलाउने आफ्नो ठाउँमा छ, किन मोनोरेलप्रति हाम्रै बिचमा पनि
तपाईँलाई घोषणापत्र राम्रोसँग घोषणापत्र ड्राफ्ट गर्नेहरूले देखाएनन्, किनभने तपाईँ पुरा नहुने कुरा सामान्यतः बोल्नुहुन्न।
त्यसो हुनाले त्यो मोनोरेलको सिस्टमले कति उपयुक्त हुन्छ भन्ने आफ्नो ठाउँमा छ, तर प्रस्ताव धेरै।
प्राविधिक 4 वर्षमा डिपिआर बन्छ भन्छन्, तपाईँको घोषणापत्र 5 वर्षमा बनाइदिन्छु भन्छन्।
त्यसो हुनाले यदि काम अगाडि बढाइन्छ भने मान्छेले सन्तोष गर्छन्। हेर्नुहोस्, त्यसमा आत्तिनुपर्ने केही पनि छैन। कतिपय कुराहरू चाहिँ त्यहाँ हतार हतारमा हामीले लेखेका छौँ। तर यदि हामीले काठमाडौँमा, किनभने दिल्लीले 7 वर्षभित्रमा मेट्रो रेल बनायो दिल्ली जस्तो ठाउँमा, नेपालमा सक्दैन 3 वर्षभित्रमा, तर बिजुली चाहियो पहिलो। त बिजुलीको निम्ति बिजुली चाहियो।
पहिला बिजुली बनाउनु
बिजुलीको जस्तो मानिलिउँ अहिले हामीले निजगढमा एयरपोर्टको कुरा गरिरहेका छौँ, पहिले बाटो चाहियो।
त्यो देख्नेले बन्छ कसरी थाहा पाएन त्यो लेख्ने मान्छेले।
होइन, लेख्दाखेरि पनि कतिपय कुराहरू एम्बिसियस पनि आउन सक्दछ।
काङ्ग्रेसलाई अब के भन्ने अन्तिममा छौँ कुराकानीको।
त्यो तपाईँको मूल्याङ्कन कहाँ हुन्छ भने त्यो स्पिरिटमा जानुहोस् न, तपाईँ शब्दमा गइरहनु भएको छ, स्पिरिटमा जानुहोस्।
ठिक छ त, म 5 वर्ष पछाडि बहुमत काम महत्त्वपूर्ण काम थालनी गर्नुभयो गर्नु भएन भनेर सोध्छु नि त्यति बेला
अब तपाईँ कहाँ हो स्पिरिटमा जानुहोस् कि जस्तो मानिलियो हामीले 20,000 चाहिँ डलरको कुरा गरेका छौँ भने त्यो कतिको हामीले हिसाब गरेर गरेका छौँ, होइन भने पनि नेपाली जनताको आयमा वृद्धि कति गुणा गर्न सकिन्छ, त्यसको निम्ति हाम्रो प्रयास भयो कि भएन?
देश परिवर्तन हुन्छ होइन? होइन, जनताको अभिमत क्या पूर्व प्रधानमन्त्रीज्यू, 80मा 4 सिटमा खुम्चिएको बीजेपी आज भारतमा एक छत्र राज गरिरहेछ। 15 सालमा 4 सिट जितेको नेपालको कम्युनिस्ट पार्टी, आज कम्युनिस्ट पार्टी त तपाईँहरू दुईटा मेजर त हो नि, तपाईँहरू 2/3 इतिहासमा 15 सालमा 74 सिट ल्याएको थियो कङ्ग्रेसले, त्यो झन्डै त्यसैको हाराहारीको अनुपातमा तपाईँहरू आज आउनु भएको छ। तर यो त जनताले तपाईँहरूलाई एउटा अग्नि परीक्षामा होम दिया त हो नि, होइन? 5 वर्षमा तपाईँहरूले काम गर्नु भएन भने त फेरि
देखिने परिवर्तन, जनताले को सेवा सुविधामा वृद्धि भएन भने स्वीकार्दैन।
त्यो भएन भने त जनताले स्वीकार्दैनन्।
निश्चित रूपमा, निसन्देह रूपमा हामीले इमान्दार प्रयास गरेका छौँ छैनौँ, जनता त्यो हेर्छ।
त्यसका लागि त
हामीले इमान्दारिताका साथ, निष्ठाका साथ, आफ्नो क्षमताले भ्याएसम्म देशको निम्ति म्याक्सिमम काम गरेका छौँ कि छैनौँ, जनताले मूल्याङ्कन त्यसको गर्छ।
काङ्ग्रेसलाई के छ तपाईँको सुझाव सद्भाव?
काङ्ग्रेसलाई एउटा जिम्मेवार प्रतिपक्षको रूपमा, सहयोगी प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्न, रचनात्मक भूमिका निर्वाह गर्न, संयमित हुन, नआत्तिन, भोलिको दिनमा पनि दिन आउँछ, समय आउँछ भनेर धैर्य धारण गर्न र नराम्रो काम गरेर काङ्ग्रेस पार्टीको लाई विलिनै खतम हुने स्थितिमा नपुर्याउनलाई मेरो आग्रह छ।
हस्, तपाईँले जे सपना जनताका लागि देख्नु भएको छ, तपाईँले आफ्नो जीवनमा प्राप्त गर्ने सबै उपलब्धि पाउनु भएको छ, अब जनताले पाउने पालो होला।
अवश्य पनि।
जनताले प्राप्त गर्ने गरी, जनताले अनुभूत गर्ने गरी तपाईँहरूको नेतृत्वमा यो देश बनोस्। तपाईँलाई धेरै धेरै शुभकामना।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। ल।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नेकपा एमालेका एक शीर्ष नेता, उहाँसँग आज हामीले वाम गठबन्धनको भविष्य र मुलुकको भविष्यका विषयमा यो विशेष कुराकानी गऱ्यौँ। कार्यक्रम यहीँ सकिन्छ। तपाईँ हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।